नमस्कार। यो मेनपावरबाट कोरिया जाने विषयमा मैले एउटा भिडियो बनाएको थिएँ, झन्डै 6-7 लाखले हेर्नु भएको छ। यो के भयो कसो भयो, सरले ल्याउनु फलोअप गरिदिनु पर्यो भन्ने खालका कुराहरू थिए। यो चाहिँ अघिल्लो श्रम मन्त्री शरद सिंह भण्डारी हुँदाखेरि कोरियामा चाहिँ E7 भिजामा चाहिँ कोरियामा काम गर्न जान पाउने, 3 लाखदेखि 5 लाखसम्म कमाइ हुन्छ भन्ने थियो। अहिले चाहिँ नयाँ श्रम मन्त्री डिपी अर्याल आइसकेपछि चाहिँ यसका लागि अध्ययन समिति बनाएको थियो। अध्ययन समितिले प्रतिवेदन बनाइसक्यो, तर त्यो प्रतिवेदन गोप्य राखिया छ अरे। हिजो मैले वैदेशिक रोजगार विभागका महानिर्देशक टन्नुराज घिमिरेसँग कुरा गरेको थिएँ। सर, यो कोरियामा E7 भिजामा काम गर्न जाने विषयमा के भयो भनेर सोधेको थिएँ। उहाँले भन्नुभयो श्रम मन्त्रालय अध्ययन गरो, अध्ययन गरेर प्रतिवेदन बनायो, प्रतिवेदन बनाएर पनि मन्त्रालयलाई बुझाएको छ, तर त्यो प्रतिवेदन भने सार्वजनिक भएको छैन। सार्वजनिक भएपछि म तपाईँलाई भनौँला अथवा चाहिँ त्यो आउने बेला म तपाईँलाई बोलाउँला भनेर भन्नुभयो। भनेपछि अहिलेका श्रम मन्त्रीले नेपालीलाई कोरियामा E7 भिजामा पठाउने कुरामा उनी पनि सहमत रहेनन्, देखिएन के। मान्छे नेपालीहरूले काम पाएका छैनन्, राम्रो ठाउँ जान्छु भन्दाखेरि यो नयाँ पार्टी भनेको राजसभाबाट आएका चाहिँ श्रम मन्त्री भनेर उनले त्यसै रोक्ने होइन नि त। अगाडि शरद सिंह भण्डारी श्रम मन्त्री हुँदाखेरि के के बिग्रिया थियो त्यो कुरालाई सुधार गरेर त्यो प्रतिवेदन कार्यान्वयन गर्ने हो के। मैले त्यो कार्यविधि चाहिँ कार्यान्वयन गर्ने, मैले तपाईँहरूलाई पहिले नै त्यो चाहिँ के के छ, त्यहाँ के के बनिया छ भनेर चाहिँ तपाईँहरूलाई हालिसकेका थिएँ। मेरो यो अरू अरू भिडियोमा पनि हेर्न सक्नुहुन्छ के छ कसो छ भनेर होइन। कोरिया जाने विषय त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि म तपाईँहरूलाई भन्नेछु के भयो कसो भयो भनेर। तपाईँहरूले मेरो युट्युब च्यानल चाहिँ जतिजनाले हेरिदिनु भयो त्यो सब्सक्राइब गरिदिनु होला होइन, ऊ गरिदिनु होला। खासै अब तपाईँहरूलाई मैले यस्तै यस्तै नयाँ नयाँ खालको चाहिँ इन्फर्मेसनवाला भिडियो चाहिँ ल्याउने छु। धन्यवाद।